आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 3 मार्चको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा हजुरको आज दिन कस्तो पार हुन्छ, तपाईको स्वास्थ्यमा आज कस्तो पार हुन्छ, वैवाहिक जीवनमा आज कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा आज के गर्दा राम्रो हुन्छ, परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी, कमेन्ट गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज फागुन महिनाको 19 गते, शुक्ल पक्ष, होली पूर्णिमा, चन्द्रग्रहण लाग्ने दिन। मार्च महिनाको आज 3 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् सिंह राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 15बाट 1 बजेर 2 मिनटसम्म। आजको अमृतकाल 1 बजेर 12बाट 2 बजेर 49 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा 11 बजेर 11बाट 12 बजेर 38 मिनटसम्ममा गर्नुभयो भने राम्रो हुन्छ। आजको अशुभ समय राहु काल चाहिँ बनेको छ बेलुका 3 बजेर 32बाट 4 बजेर 59 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम नगर्दा चाहिँ हजुरलाई शुभ हुन्छ। आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईको ग्रहले आज कस्तो बनाइराखेको छ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईको दिन राम्रो बनेको छ। किनभने आज होलीको दिन तपाईको सौभाग्य लिएर आएको छ। तपाईको आज मन पनि प्रसन्न भइरहन्छ। परिवारमा अनि तपाईको मित्र कोही साथीसित आज राम्रो समय, आनन्दको समय पार हुन्छ। व्यवसाय गर्नेहरूको भने आज हजुरको राम्रो लाभ हुने दिन बनेको छ, तपाईले प्रयास गर्नुभयो भने। लभ लाइफमा भने आज हजुरको प्यारमा, परिवारमा त्यति मन आज लाग्ने छैन र बाहिर हजुरको आज मन घुरिरहन्छ, त्यस्ता खालको योग तपाईलाई देखाएको छ। र दाम्पत्य जीवनमा पनि आज हजुरको राम्रो आनन्दले दिन पार हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ भन्दा तपाईले आज सूर्य भगवानको पूजा गरेर चाहिँ जल चढाएर घरबाट निस्किनु भयो भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर आजको हुन्छ 1, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा हजुरको ग्रहले के बनाइराखेको छ, के गर्दा हजुरको दिन आज शुभ जाला भन्दा आजको दिनमा तपाईको कोही नयाँ नयाँ कार्य, नयाँ नयाँ केही मान्छेसित आज भेट हुने योग देखाइराखेको छ। तपाईलाई आज सामाजिक गतिविधिमा भाग लिएर अगाडि बढ्दा आज मौका पाइन्छ। प्रेम जीवनमा आज सकारात्मक बदलाव आउने दिन भनेको छ तपाईको। लभ लाइफमा भने आज प्रेममा हजुरको आज आनन्दको दिन पार हुन्छ। आज तपाईलाई जस्तै जहाजमा कुदे जस्तै मन लाग्छ, आनन्दको रोमान्टिकको दिन आज तपाईलाई दिन पार हुनेछ। विद्यार्थी वर्गलाई पनि आज हजुरले प्रयास गर्नुभयो भने शुभ राम्रो बनेर जान्छ। दाम्पत्य जीवनमा पनि आज ठिकठाकै दिन पार हुन्छ हजुरको। र आज तपाईको घरमा कोही माङ्गलिक धर्मको अनुष्ठान पुरा हुन सक्ला या कोही हजुरको कुरा पनि हुन सक्ला, कहीँ धन प्राप्तिको योग पनि आज तपाईलाई देखाइरहेको छ। तपाईले कोसिस गर्नुभयो भने आज कहीँबाट पनि अलिकति धन तपाईको आउन सक्ला। र हजुरले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको आज राम्रो हुन्छ भने तपाईको हनुमानको कृपा तपाईलाई चलिरहेको छ आजका दिनमा। किनभने नि हनुमानलाई तपाईले स्मरण गरेर सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति भए पनि पढेर तपाई घरबाट निस्किनु भने नि तपाईले सोचेको काम पुरा हुन्छ। कहीँ अड्किएको काम छ भने पनि नि तपाईलाई त्यो पुरा हुने दिन आज तपाईलाई देखाइराखेको छ। र तपाईको लाकी नम्बर आजको हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले, तपाईको ग्रह स्वामीले आज के भनिरहेको छ भने नि तपाईको कर्म क्षेत्रमा भने आज राम्रो जिम्मेदारी तपाईलाई आज बढ्ने दिन बनेको छ। भए पनि नि तपाईले सजिलो पाराले पुरा गर्ने दिन बनेको छ। खुसी भइरहन्छ हजुरलाई। आफ्नो मान्छेसित पनि आज हजुरको राम्रो दिन पार हुन्छ, आनन्दले दिन पार हुन्छ। तर स्वास्थ्यमा भने अलिकति तपाईले ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। धन सम्पत्तिमा भने आज व्यापारमा तपाईको लाभ हुन्छ नि, तपाईले अलिकति ध्यान दिनु, आज राम्रो दिन बनेको छ आजका दिनमा। लभ लाइफमा भने आज हजुरको ठिकठाकै पार हुन्छ। तर पति पत्नीको बिचमा भने कोही सन्तानको खुसीले गर्दा तपाईँलाई आनन्द लागिरहन्छ आजको दिनमा। सन्तानले केही राम्रो समाचार पनि ल्याउन सक्ला आजका दिनमा। र हजुरले आज बिजनेसमा तपाईँले ध्यान दिनु भएन भने राम्रो धोका हुन्छ। कसैलाई विश्वास गर्नुभयो भने तपाईँले नि विश्वास गरेर चाहिँ कसैलाई दिनुभयो भने आज लेनदेनमा अलिकति सतर्क रहेर चाहिँ तपाईँले आज काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। नभए आँखा चिम्लिएर कसैलाई पनि आज विश्वास नगरिदिनु होला, तपाईँले धोका राम्रो पाइन्छ नि आज। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि शनि महाराजलाई तपाईँले पूजा गर्नुपर्छ। ओम शनि को पूजा गरेर ओम शनिचराय नमः 108 पल्ट जपेर तपाईँ घरबाट निस्किनु भने तपाईँका जस्तै नराम्रा ग्रह हुन् नि शुभ भएर जान्छ, ग्रहले अगाडि बढेर जान्छ। त्यति गर्नुभयो भने एउटा राम्रो समाचार कहीँबाट तपाईँलाई आजका दिनमा आउन सक्ला। हजुरको लाकी नम्बर आजको 9 हुन्छ। निलो रङ लिनु भने राम्रो हुन्छ। जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको दिन शुभ हुन्छ? आज पूर्णिमाको दिन छ, होलीको दिन छ, किनभने नि आज तपाईँको कहीँबाट पनि अचानक धन लाभको योग देखेको छ। राम्रो समाचार आज पाइन सक्ला। परिवारमा पनि तपाईँलाई राम्रो सहयोग पाइन्छ आजका दिनमा। अरू दिनभन्दा आज राम्रो बनेको छ। धन सम्पत्तिमा भने तपाईँले आज राम्रो आर्थिक लाभ हुने दिन बनेको छ है तपाईँको। आज तपाईँले कोसिस गर्नु, आज राम्रो हुन्छ। र लभ लाइफमा भने कोही साथीसित राम्रो भेट हुँदा तपाईँको प्यार बदलिनेछ। आज आनन्दको दिन पार हुन्छ। आजको दिनमा शुभ दिनमा विद्यार्थी वर्गलाई पनि तपाईँले आज कोसिस गर्नुपर्छ, राम्रो हुन्छ। कोसिस गर्नु भएन भने अलिकति समस्या पर्न सक्ला। दाम्पत्य जीवनमा आज हजुरको राम्रो पार हुन्छ। र तपाईँले आज के गर्नुपर्छ भने, के गर्दा चाहिँ तपाईँलाई शुभ हुन्छ भने भगवान शिवलाई शिवलिङ्गमा तपाईँले जल चढाएर बेलपत्र चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। राम्रो यस्तो बन्नेछ नि तपाईँलाई अचानक धन कहीँबाट पनि हजुरलाई लाभ हुनेछ। त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ आजका दिनमा। र आज तपाईँले अलिकति कोसिस गर्नुभयो भने पनि तपाईँको भाग्यले आज साथ दिनेछ हजुर। आजका दिनमा तपाईँको लाकी नम्बर आज 7 हुन्छ। सेतो रङ लिनु तपाईँले राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईँको ग्रहले गोचरले ग्रह स्वामीले आज के भनिरहेको छ भने नि आज तपाईँलाई राम्रो फुर्ती त लागिरहन्छ, तर नि रिस चाहिँ तपाईँलाई आज ज्यादा उठ्छ है। रिसलाई कन्ट्रोल गर्नु भएन भने तपाईँलाई अलिकति अप्ठ्यारो पर्न जाला। कोही पुरानो झगडा समाधान गर्ने तपाईँले कोसिस गर्नुपर्छ आजका दिनमा। यात्राको योग आज तपाईँलाई बनिरहेको छ। कहीँ पनि अलिकति भए पनि यात्रा गर्नु पर्ला तपाईँको। र आज लभ लाइफमा भने जीवनसाथीसित तपाईँको अलिकति कुरा काट्ने दिन हुन्छ। त्यति राम्रो चाहिँ आज दिन बनेको छैन। तपाईँले धैर्य राख्नुभयो भने मात्रै आज हजुरलाई राम्रो हुन्छ। र आज स्वास्थ्यमा तपाईँले खानपिनमा चाहिँ राम्रो ध्यान दिनु भएन भने नि तपाईँलाई अलिकति अप्ठ्यारो पर्न जाला। खानपिनमा ध्यान दिनु राम्रो हुन्छ तपाईँले। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि विष्णु भगवानको पूजा गर्नुपर्छ। तपाईँले विष्णु भगवानलाई पूजा गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भयो भने कोही धन सम्पत्तिको अलिकति परेसानी थियो भने पनि नि त्यो तपाईँको समाधान हुन्छ, राम्रो भएर जान्छ तपाईँलाई आजका दिनमा। र व्यापारमा पनि कोही नयाँ हजुरको अर्डर आउन सक्ला, राम्रो दिन बनेको छ। त्यति चाहिँ गर्नुभयो भने आजका दिनमा विद्यार्थी वर्गलाई भने आज हजुरको दिन राम्रो बनेको छ। तपाईँले कोसिस गर्नुभयो भने नि तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको फल पाउने दिन आज हजुरलाई देखाइराखेको छ। र तपाईँले आज लाकी नम्बर लिनुपर्छ 6। आजका दिनमा पहेँलो रङ लिनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। त्यसै गरी नि कन्या राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ राम्रो हुन्छ त भन्दा तपाईँको ग्रहले आज के भन्दैछ भने आज होलीको दिन प्रेम सम्बन्धमा भने आज हजुरको मजबुत आनन्द रोमान्टिकको दिन पार हुन्छ नि। आज जीवनसाथीसित आफ्नो मान्छेसित आज यति राम्रो यति फुर्तीको दिन पार हुन्छ नि, हजुरलाई नै आनन्द लागिरहन्छ। आर्थिक स्थिति पनि आज तपाईँको राम्रो बन्नेछ। लभ लाइफमा भने आज परिवारमा लभ लाइफ लभ खेल्नेहरूको भने आज परिवारमा अलिकति झगडा हुन सक्ला नि, तपाईँले अलिकति ध्यान दिनुपर्छ त्यसमा चाहिँ, किनभने तपाईँको ग्रहले अलिकति तलमाथि बनेको छ। पति पत्नीको बिचमा अलिकति झगडा पनि हुन सक्ला।
तपाईको कुराले गर्दा र अलिकति कुरालाई चाहिँ संयम राखेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको भने आज हजुरको मध्यम रूपमा पार हुन्छ, किनभने नि त्यति राम्रो चाहिँ आज हुने छैन, मध्यम रूपमा आज पार हुने योग तपाईलाई देखाइरहेको छ। र आजको दिनमा जागिर गर्नेहरूको भने पद उन्नतिको योग देखाइरहेको छ आज तपाईलाई। र तपाईले अगाडिदेखि प्रयास गरेको थियो भने नि आज जागिरमा राम्रो दिन बन्नेछ। र आज तपाईले के उपाय गर्नुपर्छ, तपाईका यी ग्रह तलमाथि भइरहेका छन्, त्यसलाई के गर्दा चाहिँ शुभ हुन्छ आजका दिनमा भन्दा नि हनुमानको पूजा गर्नुपर्छ। तपाईले ओम हनुमन्ते नमः 11 पल्ट जपेर तपाई घरबाट निस्किनु भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र आज तपाईले हजुरको भाग्यशाली नम्बर लिनुपर्छ 4, रातो रङ लिनु त आज तपाईले राम्रो हुन्छ। त्यसै गरी नि तुला राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा तपाईको दिन शुभ हुन्छ भन्दा आजको दिनमा जे काम गर्दा पनि तपाईले सन्तुलन बनाएर राख्नुपर्छ, बोलीलाई संयम राख्नुपर्छ। तपाईले बोलीले गर्दा बनिएको काम पनि आज बिग्रिन सक्ला। तपाईलाई आज अलिकति कुदाकुदी ज्यादा हुन्छ नि, कुदाकुदीमा अलिकति बस्नुपर्छ। सम्बन्धमा समझदारीको साथमा तपाईले काम गर्नुभयो भने मात्रै तपाईलाई लाभ हुन्छ आजका दिनमा। र व्यापार गर्नेहरूको भने आज तपाईले प्रयास गर्नुभयो भने आज राम्रो लाभ हुने तपाईलाई दिन देखाइरहेको छ। प्रेम सम्बन्धमा भने आज आनन्दको दिन हो, घनिष्ठता आज अनुभव तपाईलाई त्यस्ता खालको हुनेछ, राम्रो आज दिन बन्नेछ। विद्यार्थी वर्गलाई भने आज मध्यम रूपमा पार हुन्छ। तपाई जति सोचेर निस्किनुहुन्छ नि त्यति नहुन सक्ला र तपाईले अलिकति ध्यान दिनु भने तपाईलाई राम्रो भएर जान्छ। र आजको दिनमा जग्गा जमिन गाडीको सम्बन्धमा आज हजुरको समय राम्रो बन्नेछ। तपाईले प्रयास गर्नुभयो भने आज तपाईको केही अड्किरहेको थियो भने पनि त्यो राम्रो भएर जान्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि बजरङ्ग बलीको हनुमानको तपाईले सेवा गर्नुपर्छ आजका दिनमा। हनुमानलाई सम्झिएर ओम हनुमन्ते नमः 21 पल्ट जपेर तपाई घरबाट निस्किनु भने नि तपाईलाई यति राम्रो हुन्छ नि, तपाईका जति नै ग्रह तलमाथि भएका छन् नि हजुर, ती सबै राम्रो हुन्छ नि। र आज लाकी नम्बर तपाईको 5 हुन्छ, निलो रङ लिनुपर्छ भने आजका दिनमा शुभ हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा वृश्चिक राशि हुने महानुभावहरूलाई कस्तो दिन पार हुन्छ, तपाईको ग्रह गोचरले गर्दा आज के बनिरहेको छ भने नि तपाईलाई आफै आफै आज आत्मविश्वास बढ्नेछ। समाजमा पनि तपाईले आज सम्मान पाउने दिन बनेको छ आजका दिनमा। राजनीति गर्नेहरूको पनि तपाईलाई आज राम्रो दिन बनेको छ। होलीको दिनमा केही कार्यक्रम पनि बन्न सक्ला तपाईको र त्यसले गरेर विशेष गरेर तपाईलाई सबैले जान्नेछन्। राम्रो आजको दिन बनिरहेको छ आजका दिनमा। व्यापारमा धन सम्पत्तिमा भने आज तपाईको राम्रो दिन बनेको छ। तपाईले प्रयास गर्नुपर्ने व्यापार गर्नेहरूको भने आज राम्रो लाभ पाउने दिन बनेको छ। लभ लाइफमा भने जीवनसाथीको साथमा आज राम्रो अनुभव आज हुनेछ, राम्रो आनन्दले दिन पार हुन्छ हजुरको। विद्यार्थी वर्गलाई आज हजुरले प्रयास गर्नुभयो भने आज हजुरको सोचेको जस्तै काम हुन सक्ला। र आज हजुरको कोही मित्रसित, कोही आफ्नो मान्छेसित सानोतिनो यात्रा पनि हुन सक्ला। प्रतिस्पर्धीबाट विजय प्राप्त हुन्छ आजको दिनमा। र तपाईले आज के उपाय गर्नु, के गर्दा चाहिँ तपाईको शुभ हुन्छ भन्दा नि मङ्गलबारको दिन छ, हनुमानलाई तपाईले जप गरेर तपाई घरबाट निस्किनु भने जागिरमा पनि तपाईको राम्रो नाम हुने दिन बनेको छ र आज तपाईलाई विजय प्राप्त हुने पनि दिन बनेको छ। तपाईले हनुमान ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु तपाई राम्रो हुन्छ। आजको तपाईको लाकी नम्बर हुन्छ 2 नि, पहेँलो रङ लिनु तपाईले राम्रो हुन्छ। धनु राशि। धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि आजका दिनमा होलीको दिन तपाई भावनात्मक रूपमा खास गरेर तपाईलाई के गरौँ कसो गरौँ मनभाव त्यस्तो हुन्छ नि आजका दिनमा तपाईलाई। र परिवारमा खुसीको माहौल पनि हुन्छ। पुरानो साथीसित आज तपाईको भेट हुँदा नि तपाईलाई आनन्द लागिरहन्छ। घरको माहौल पनि आज हजुरको ठिकठाकै दिन पार हुन्छ। व्यापारमा धन सम्पत्तिमा भने व्यापारमा आज हजुरले अलिकति प्रयास गर्नु भने तपाईलाई राम्रो लाभ हुन्छ है आजका दिनमा। र आज लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ। पति पत्नीको बिचमा आज हजुरको राम्रो पार हुन्छ। कोही सन्तानले राम्रो खुसीको समाचार आज तपाईलाई दिन सक्ला। आजको दिनमा धन आउने बाटो त हुन्छ तर खर्च तपाईको ज्यादा हुन्छ है, अलिकति ध्यान दिनुपर्छ। अनि गाडी घोडा चलाउँदा, वाहन चलाउँदा भने अलिकति सतर्क भएन भने नि अलिकति ग्रहले बिगारेको छ, एक्सिडेन्ट हुन सक्ला, चोट चपेट लाग्न सक्ला। त्यस गरेर हजुरले अलिकति ध्यान दिएर चाहिँ चलाउनु भयो भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने मंगलबारको दिन छ, तपाईले गणेश भगवानलाई हजुरले दुबो चढाएर चाहिँ घरबाट निस्किनु। गणेश भगवानलाई अलिकति प्रसाद, जे प्रसाद सक्नुहुन्छ भोग लगाएर तपाईँ घरबाट निस्किनु भने नि तपाईँका ग्रह आधा काटिएर जान्छन्। किनभने नि ग्रहले यताउति पारेको छ मान्छेलाई, ग्रहले यस्तो गर्छ, म धनी म दुखिया कहिले पनि भन्दैन र ग्रहले गर्न आँटो पनि सबै गर्छ। र तपाईँले गणेश भगवानलाई पूजा गरेर तपाईँ निस्किनु भने नि तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 5 हुन्छ, पहेँलो रङ लिनुपर्छ आजका दिनमा भने शुभ हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा नि मकर राशिलाई आज तपाईँको ग्रहले यस्तो बनाएको छ कि तपाईँको त्यति राम्रो दिन बन्ने छैन नि। जे काम गर्दा पनि अलिकति सावधानी भएर गर्नुपर्छ आजका दिनमा, कतै हानि हुन सक्ला र अलिकति ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला। हजुरको कुरामा अलिकति कुरा काट्ने दिन हुन सक्छ, तपाईँ जे बोल्नुहुन्छ नि कसैलाई नराम्रो लाग्न सक्ला, त्यसले गरेर अलिकति झगडा हुन सक्ला। र आज कोही साथीसित हजुरको बोलीमा संयम राख्नु भएन भने, नियन्त्रण राख्नु भएन भने नि तपाईँको झगडा हुन्छ नि, तपाईँले ध्यान दिनुपर्छ आजका दिनमा। धन सम्पत्तिमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ, तपाईँको जति लाभ हुन्छ नि आज खर्च पनि हुन सक्ला आजका दिनमा। लभ लाइफमा भने आज हजुरको कसैलाई प्रपोज गर्ने मन थियो भने आज त्यो चाहिँ तपाईँलाई राम्रो छ है। लभ लाइफ खेल्नेहरूको चाहिँ आज त्यस्ता खालको दिन बनेको छ। दाम्पत्य जीवनमा पनि अलिकति कुरा काट्ने दिन हुन सक्ला र अझ ध्यान दिनुपर्छ आजका दिनमा। आज हजुरको काममा कर्मक्षेत्रमा सफल पाइन्छ, तर बोलीले गरेर अलिकति बिग्रिन सक्ला। अफिसमा सम्मान पाइन्छ, तपाईँको बोलीमा धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा विद्यार्थी वर्गलाई पनि हजुरले अलिकति सोचेर सम्झेर ध्यान दिएर अगाडि बढ्नु आज तपाईँलाई राम्रो हुनेछ। र आज तपाईँले के उपाय गर्दा चाहिँ तपाईँका ग्रहहरू काटिएर जान्छन् भने नि शिव भगवानको तपाईँले 108 पल्ट तपाईँले जप गरेर तपाईँ निस्किनु, किनभने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन् आजका दिनमा र त्यस कारणले गर्दा काटिएर जान्छ। हजुरको लाकी नम्बर आज हुन्छ 2, सेतो रङ लिनु आज तपाईँले राम्रो हुन्छ। त्यसै गरी नै कुम्भ राशिलाई आजको दिन कस्तो रहन्छ, के गर्दा चाहिँ आजको दिन हजुरको राम्रो पार हुन्छ भन्दा कुम्भ राशिको अरू दिनभन्दा आज हजुरको फुर्तीले दिन पार हुन्छ, खुसीले पार हुन्छ। आज पुरानो केही झगडा थियो भने पनि आज त्यो समाधान हुन्छ नि तपाईँको, तपाईँले प्रयास गर्नु आज राम्रो हुन्छ। कोही साथीको कोही परिवारसँग आज राम्रो समय बिताउने दिन बनेको छ। नयाँ मान्छेसित आज तपाईँको भेट हुँदा तपाईँको भविष्यका लागि आज राम्रो एउटा केही समाचार सुन्न सक्ने तपाईँलाई दिन देखाइराखेको छ। आज व्यापारमा लाभ हुन्छ तपाईँको, तर कोही अवैध सम्बन्धमा अलिकति ध्यान दिनु नि तपाईँले। आज तपाईँलाई अलिकति मानहानि हुने दिन बनेको छ। लभ लाइफ खेल्नेहरूको चाहिँ कोही नचाहिँदो सम्बन्धमा भने अलिकति ध्यान दिनु भएन भने तपाईँलाई अलिकति कष्ट हुनेछ नि आजका दिनमा। र स्वास्थ्यमा अलिकति कतै पीडा हुन्छ तपाईँलाई, त्यो पनि अब तपाईँले ध्यान दिनुपर्छ। खानपिनमा तपाईँले राम्रो ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले पूजा गरेर हनुमानको सेवा गरेर हनुमानको फोटोमा एउटा तिलक लगाइदिएर चाहिँ हनुमानलाई 108 पल्ट जपेर तपाईँ घरबाट निस्किनु भने तपाईँ जे भनेर निस्किनुहुन्छ तपाईँलाई राम्रो हुन्छ। आज कतैबाट पनि तपाईँलाई अलिकति लाभको योग तपाईँलाई देखाइराखेको छ। आज पक्का पनि कहीँबाट पनि तपाईँको धन लाभ हुन्छ त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर आजको 6 हुन्छ, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले के भनिरहेको छ भने नि आज तपाईँको दिन नि अलिकति कमजोरी हुन्छ, किनभने नि खर्च ज्यादा हुन्छ तपाईँको। आज खुसी त्यति नै हुन्छ, खर्च हुन्छ तर खुसी पनि हुन्छ। सम्बन्धमा पनि अलिकति तपाईँको मधुरता बनिरहन्छ। आज अगाडिको भन्दा आज राम्रो बन्नेछ। कार्यमा जोड्नेहरूको आज राम्रो केही कर्म क्षेत्रमा केमा छ नि तपाईँको राम्रो समाचार आज सुन्न पाउन सक्ने दिन देखाइराखेको छ। व्यापारमा धन सम्पत्तिमा भने आज तपाईँले प्रयास गर्नुभयो भने तपाईँको भाग्यले साथ दिन्छ। आज लाभ हुने दिन तपाईँलाई देखाइराखेको छ। र आज मीन राशिलाई लभ लाइफमा भने नि लभ लाइफ खेल्नेहरूको भने जो विवाहको योग्य भएको छ भने नि आज विवाहको कुरो हुन सक्ला र विवाहको घरमा तपाईको त्यस्ता खालको कुरो हुन सक्ला आजका दिनमा। तपाईले ध्यान दिनु। विद्यार्थी वर्गलाई पनि आज हजुरको मध्यम रूपमा पार हुन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि हनुमानलाई सेवा गर्नुपर्छ। आज तपाईले हनुमानको कृपा तपाईलाई चलिरहेको छ, हनुमानलाई पूजा गरेर निस्किनु भयो भने राम्रो हुन्छ।